दर्शकबिन, नाति नतिना काखमा खेलाउने बेलामा हरियो काँक्रो भने जस्तै हेर्नुहोस् त, 50 वर्षको उमेरमा श्रीमती फरार, त्यो पनि 60 वर्षको बुवाले लिएर गएको रहेछ। ती 60 वर्षको बुवाले पनि 8 जना भन्दा बेसी विवाह गरिसकेको रहेछ। कस्तो अचम्म, भर्खरकै यो कुरा हो। हेर्नुहोस्, यति बेला 60 वर्षको आमालाई लिएर, 50 वर्षको आमाले लिएर 60 वर्षको बुवाले कहाँ लगे त? 50 वर्षको आमालाई 60 वर्षको बुवाले लिएर कहाँ गए त? हेर्नुहोस्, यति बेला ती आमाको श्रीमान चाहिँ रुँदै धुरु धुरु रुँदै खोजिरहेको छ भने ती छोराछोरी, ती नाति नतिनाले पनि खोजिरहेको छ। हेर्नुहोस् त, यस्तो बुढेसकालमा चाहिँ किन यसरी पहिला गएको होला? पक्कै पनि तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला र भिडियोलाई सक्दो सेयर गरिदिनु होला यी आमालाई खोज्नका लागि। नमस्कार बुवा, नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो एके बहादुर हजुर।
एके बहादुर मात्रै होइन, थर पनि होला नि।
थर विश्वकर्मा।
कुन ठाउँबाट तपाईँ ठ्याक्कै?
म पहिला मेरो घर दोलखा हजुर।
अहिले कुन ठाउँबाट हो?
अहिले अब बखरी चाहिँ म यहाँ छोराहरूसँग गोर्खामा आएर बसेको छु हजुर।
ठ्याक्कै तपाईँको समस्या चाहिँ के हो भनिदिनुहोस् ल।
मेरो समस्या के हो हजुर, अब यति यति वर्षसम्म चाहिँ बसेर 8-9 वटा नात नातिनी भएर यसरी निक्लेर हिँड्यो हजुर, अनि त्यही समस्या हजुर मेरो।
नाति नतिना भएको मान्छे हिन्दी हो, मतलब प्रश्न भन्नुहोस्।
हजुर हिँड्यो हजुर, 50 वर्षमा हिँडेको हजुर, 50 वर्षमा। म 35 वर्षको भनेर हिँडेको रे हजुर।
हजुर।
म 35 वर्षको उमेर छ भनेर हिँडेको रे क्या हजुर उहाँ त्यो जाने ठाउँमा
35 वर्षको उमेरको हुँ भन्दै हिँडेको अरे?
मेरो भनेर गएको रे।
कति वर्षको?
ऊ लामी केटाको चाहिँ 50 55 60 वर्षको उमेर छ अरे त्यसको चाहिँ।
आमामामा, होइन, भाग्ने चाहिँ हराउने चाहिँ को हो?
हजुर।
भाग्ने चाहिँ हराउने चाहिँ को हो?
अब हराउन अब कसरी गयो सर, म त काममा हिँडेँ, कामबाट आउँदाखेरि ऊ पहिला हिँडेछ, मैले के गर्नु सर, अब हरेक ठाउँ गरिसकेँ मैले।
होइन, यहाँ सुन्नु न, मैले कुरा नबुझेको कुरा, हराउने चाहिँ को हो?
हजुर।
तपाईँको को पर्ने हराउने चाहिँ मान्छे?
त्यो हराउने मान्छे मेरो श्रीमती,
नाम के हो?
नाम रमा।
रमा विश्वकर्मा।
हजुर म एक बार विश्वकर्मा, उसको नाउँ रमा, ऊ त त्यो टिर्रा हो, उसको नाउँ त्यो तिवाली, त्यो टिर्रा तिवाली हराउने चाहिँ।
हजुर, हराउनेको नाम के हो भन्नु न, मैले बोलेको प्रश्नको उत्तर दिनु न तपाईँ। हराउनेको नाम के हो?
हजुर हराउनेको नाउँ रमा।
रमा विश्वकर्मा।
हजुर विश्वकर्मा।
तपाईँको श्रीमती
हजुर मेरो श्रीमती।
उमेर कति हो?
उमेर मेरो चाहिँ अब 55 वर्षमा लाग्यो, बुढीको त 50 वर्ष भयो नि हजुर। ऊ चाहिँ त्यति भन हिँडेको छ अरे।
आमामामा, बाबा, 50 वर्षको आमा। नाति नतिना कति कति वर्षको छन्? छोरीहरू कति वर्षको छन्?
हजुर अब नात नातिनी जम्मा छवटा पाँचवटा छन् हजुर, पाँचवटा। यो कोही 1.5 वर्षको, कोही 4 वर्षको, कोही 5 वर्षको, कोही 10 वर्षको छन्।
नाति नतिनाहरू?
हजुर कान्छो छोरो 10 वर्षको छोडेर हिँडेको।
छोराछोरी कति कति वर्षका छन्?
छोराहरू अब 4 भाइ चाहिँ, त्यो 3 भाइको चाहिँ बिहे भयो हजुर, छोरीको पनि बिहे भयो, 4 जनाको, कान्छो छोरो मात्रै 10 वर्षको छ हजुर।
जेठो छोरो कि छोरी हो?
जेठो छोरै हो, माइलो छोरो, त्यहाँबाट साइलो, त्यहाँदेखि माइलो मन्दिरको छोरी, छोरी मन्दिरको साइलो छोरो।
कति वर्षको? जेठो छोरोको उमेर कति हो?
हजुर।
जेठो छोरोको उमेर कति हो?
32 वर्ष भयो हजुर।
आमामा, अनि नाति नतिना काखमा खेलाउने बेलीमा हरियो काँक्रो भन्ने जस्तो भएछ त होइन?
हजुर त्यही त पर्छ सर।
बाबा, कि कतै माइततिर गएर बस्नुभएको छ कि आरोप चाहिँ नलाउनु है पहिला गयो भनेर। तपाईँ अघि पहिला गयो भन्दै हुनुहुन्छ।
होइन हजुर, सिमलाबाट म सिमलामा गयो भन्दा मलाई फोटोहरू सबै हालेर पठाइसकेको छ हजुर। माइती त सबै माइतीले पनि कहाँ गई कहाँ गई, अब पहिल्यै गएको छ भनेर भन्छन् भनेर भने हजुर।
होइन, तपाईँको श्रीमतीले फोटो पठाइसकेको म पहिला गएको भनेर?
अब पहिला गएको भन्दा उसको बुढाबुढीको फोटो हालेर गाउँमा पनि खिचाइसकेको छ क्या हजुर, गाउँ हाम्रो दोलखामा पनि गइसकेको छ फोटोहरू।
कस्तो फोटो पठाएको छ? कोही कोही बुवाकोसँग खिचेर पठाएको छ के हो?
हजुर।
कसैसँग खिचेर पठाएको छ कि एक्लो फोटो पठाएको छ?
एक्लै होइन, बुढाबुढी नै भएर पठाएको छ उहाँ चाहिँ। यहाँ चाहिँ अब फेसबुकमा चाहिँ म पहिल्यै गएको हो, अब म फर्केर आउँदिनँ भनेर भन्छ क्या सर हामीलाई त।
आमामामा, 50 वर्षको आमा पहिला गएको भन्दै भन्छन्।
खै पल्लो वर्षमा पहिलो गएको सिमला पुगेको छ अरे हजुर, सिमला।
त्यो लाने मान्छेको अनुहार देख्नु भएको फोटो छ त्यो लाने मान्छेको?
लाने मान्छेको नाउँ हागीराम रसाइली। त्यो लाने मान्छेको फोटो छैन सर, हागीराम रसाइली लाने चाहिँ।
कति वर्षको रहेछ लाने मान्छे?
त्यो मान्छे 50 के 60 वर्ष लगभग पुग्यो होला सर।
ल अब बोल्ने शब्दै भएन।
कपाल सेतो लम्बै फुटेको छ हजुर।
यहाँ सुन्नु त, अनि त्यो 60 वर्षको बुवाले चाहिँ 50 वर्षको तपाईँको श्रीमती लिएर फरार।
फरार गयो हजुर, फरार।
अनि त्यो 60 वर्षको बुवाको श्रीमती छ कि छैनन् अरे?
त्यसको श्रीमती जम्मा यो पहिलाको जेठीपट्टिको मरेको रे, त्यहाँबाट कान्छी ल्याएर फेरि पहिला गएर फेरि आएको थियो रे, त्यहाँबाट फेरि पछि लास्टमा चाहिँ अन्त यसलाई लिएर गयो। यो तिनवटामा लास्ट अहिले कान्छी भने चाहिँ यही हाम्रो पर पारेछ क्या हजुर। स्वामी त 8वटा भयो
आमामामा, बिहे गर्नु रुचाइराख्नै पर्छ त्यो बुवा पनि होइन?
हजुर।
बिहे गरिराख्ने बुवा पो भेटाएछ फेरि।
बिहे गरिराख्ने मात्रै बुढो भेट्टा छ हजुर।
अनि तपाईँले चाहिँ
8वटा भयो सर यो सर।
बुढेसकालमा त मिलेर बस्नुपर्ने, बुढेसकालमा त चाहिँ सँगै बस्नुपर्ने, अँगालिएर सँगालिएर बस्नुपर्नेमा तपाईँलाई चाहिँ माया मारेर जानु खास कारण चाहिँ के हो? तपाईँले दिनुभयो कि दनक बा?
होइन हजुर, मैले केही भने सब भनाभरि चाहिँ भएको थियो हजुर, पहिला पहिला चाहिँ अलिअलि हुन्थ्यो होइन।
हजुर
अनि त्यहाँबाट पछि उ गर्दाखेरि चाहिँ अन्त उसले अब म काममा गएको, मलाई अन्त काममा गएको थिएँ, कामबाट आउँदाखेरि त ऊ मान्छे रहेनछ। अन्त उसले सिमलाबाट पैसा पठाएर अन्त यो ऊबाट गाडी चढेको हेर्नुहोस् त्यहाँ कलङ्कीबाट
हो।
उसले उहाँबाट पैसा आइने गरिदिएर अन्त ऊ गाडी चढेको अरे, अन्त लिन पनि आएको अरे हेर्नुहोस्। अन्त यो के हो पनि भन्ने ठाउँमा पैसा चाहिँ उसको स्वास्नीको फोटो हालेर यो मेरो श्रीमती भनेर लगेको अरे हजुर।
आमामामा, 60 वर्षको बुवाले।
बुढाले 60 वर्ष बुढाले त्यसरी लिएर गएर अन्त मेरो श्रीमती भनेर उसको स्वास्नीको फोटो हालेर मेरो बुढीको फोटो खिचेर उसको स्वास्नीको फोटोमा त्यो नागरिकतामा हालेर अन्त लिएर गएको अरे बोर्डर तरेपछि
अनि त्यो 60 वर्षको बुवा अब भन्नुपर्दा तपाईँको जार भनौँ अब अहिले होइन,
हजुर।
अब भन्नुपर्दा तपाईँको जार भन्दा पनि भयो अब।
हजारै भन्यो हजुर त्यो त
हजुर, तपाईँको जारलाई तपाईँले देख्नुभएको कि भएको छैन?
हजुर।
चिनजान छ कि छैन जारसँग तपाईँको?
जारसँग त छैन, बुढीसँग चाहिँ कहिलेकाहीँ बोल्थ्यो, त्यही नै बोल्न छोड्यो हजुर।
त्यो पहिला बोल्दै गरेको भेट्नुभयो तपाईँले?
हजुर बोल्न चाहिँ मैले एकचोटि बोलेको थिएँ, त्यहाँदेखि मसँग फोनै गर्दैन, छोराछोरीसँग चाहिँ बोल्छ अरे, म सिमलामा छु नानी हो भनेर भनेको छ अरे हजुर।
तपाईँको जारसँग कुरा भएको छ कि छैन?
जारसँग त बोलचाल भएको छैन हजुर मेरो।
छोराछोरीसँग चाहिँ जारसँग कुरा भयो?
हजुर
छोराछोरीको चाहिँ कुरा भयो जारसँग?
छोराछोरीसँग चाहिँ अलिअलि कुरा हुन्छ अरे। अब छोरी इन्डियामा छ, राजस्थानमा छ हजुर, राजस्थानमा छोरी चाहिँ कुरा भइबस्छ अरे।
के भन्छ अरे जारले?
अन्त त्यसो गर्दै जार त बोल्दैन अरे। अब खै छोरीले भनेको अरे आमालाई फेरि भेट्न पठाउँ भन्दा अब पठाउँदिनँ म भन्यो अरे, भन भन्थ्यो छोरीसँग, छोरी इन्डिया उसमा छ राजस्थान।
अब के गर्नु त? अब तपाईँको 50 वर्षको श्रीमतीले 60 वर्षको बुवाले उडाइदिएछ फेरि। अब बुढेसकालमा के लाग्छ तपाईँलाई यसरी? अब चाहिँ डाँडा पारीको घाम जस्तो भइसकेको बेलीमा चाहिँ,
अब खै अब त भनाभरि चाहिँ भएको छ, अर्को त केही भएन। अब त्यति बेला पहिला गएर अब उसले के भन्छ भने अब मेरो जिन्दगी गाउँमा फर्किन्न, अब म यतै सिमलामै बस्ने भन भन्छ
अनि तपाईँले त हामीलाई फोनमा पनि अहिले त रेकर्ड छ, अन रेकर्डमा रेकर्ड नभएको बेलामा अनि तपाईँ पनि बिहे गर्छु म, बिहे गर्छु म भन्दै भन्नुहुन्छ अरे, भन्नुहुन्छ त।
हजुर। अब बिहे त अब के गर्नु सर, अब ऊ अब आउँदै आएन भने घर त यसो धकाउनु पऱ्यो नि सर भने मैले चाहिँ
बिहे गर्ने तपाईँ पनि त्यसो भने त्यही आमालाई स्वीकार्ने हो कि अब फेरि बिहे गर्ने हो अर्को?
हजुर।
ती आमालाई नै, तपाईँको श्रीमतीलाई नै स्वीकार्ने हो कि जारबाट खोसाएर ल्याउने हो कि अर्को बिहे गर्ने?
अब आए उसैले स्वीकार्नु पऱ्यो नि, नआए त के गर्नु हजुर।
ए जे होस्, जारले उताबाट पठाइदियो भने तपाईँ स्वीकार्ने।
हजुर स्वीकार्नु चाहिँ पऱ्यो नि सर, अब आयो भने त।
अनि आउँदिनँ म जारसँगै बस्छु भनेर भन्यो भने के गर्नुहुन्छ?
अब जारसँग बस्छु भन्यो भने अब एउटा एउटा छोरछोरीले मलाई हेर्ला नि हजुर, त्यहाँबाट त अब घरतिर जानु पर्ला।
कहाँ जानु पर्ला?
जारसँग बस्छु म आउँदिनँ, अरू अब पुगेर गएको भन्यो भने मैले के भन्नु सर?
के गर्नुहुन्छ त?
अब के गर्ने अब हजुरले अब आउँछ ल्याउन, हजुरले गर्न सक्नुहुन्छ, अब म पीडित हौँ, यसो अब काम गरेर खानु पर्यो भन्ने कुरा हो सर मेरो। अब हुँदैन, अब ऊ आउँदै आउँदैन भन्यो भने त मैले गर्नु त के गर्नु सर? अब
अनि अफ रेकर्डिङ अघि तपाईँले हामीलाई फोनमा त अर्को बिहे गर्छु म पनि भन्दै गुवा गुवा रुनु हुँदै थियो अरे।
अर्को बिहे गर्नु त मैले भन्दैन हजुर, अब त्यति बोल्न आयो त्यति भन्ने नि हजुर सर।
बिहे गर्नुहुने अर्को तपाईँ फेरि
अब नगर्ने सर, अब नगर्ने, अब आयो भने आइहाल्यो, आएन भने नगर्ने।
नगर्ने हो? अनि अघि चाहिँ किन तपाईँले रेकर्ड, अहिले त रेकर्ड भइरहेको छ, अघि रेकर्ड नहुँदा चाहिँ किन बिहे गर्छु मलाई त्यही केटी चाहिन्छ गुवा गुवा गर्नुभएको त?
रोएको छैन सर म। अघि बिहान सरहरूले चाहिँ भन्नुभएको थियो, रुनु त रहेको छैन सर मैले।
अब तपाईँको जार र तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ भन्नुहोस्, तपाईँलाई हेरिराख्नु हुँदैछ। मोबाइल त चलाउँछ नि होइन, 50 वर्षको र 60 वर्षकोले?
हजुर मलाई मोबाइल चलाउन आउँदैन सर, उसले त चलाउँछ मोबाइल।
ए अहिले हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियो त सबैले हेर्छन्, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर
अहिले त सबैले हेर्छन् मोबाइल, अब उहाँहरूले पनि हेर्दै होला, तपाईँ बोलिराख्नु भएको हेर्दै होला, के भन्न चाहनुहुन्छ तपाईँको जार र तपाईँको श्रीमतीलाई?
अब के भन्नु सर, अब उनीहरूलाई अब भन्न त मैले के भन्नु सर, अब आउँछ भने आइज भन्नु पर्यो, नआयो भने अब मैले के भन्नु हजुर त्यहाँ?
आउनु भएन भने के गर्नुहुन्छ अब?
अब आउनु भएन भने एउटा छोरछोरी सर चासो लगाएर बोक्नु पर्ला नि सर, म
के गर्नुहुने?
छोरछोरीसँग बोक्नु पर्ला सर भने नि।
माया चाहिँ कतिको छ तपाईँको श्रीमतीको तपाईँलाई?
हजुर
बुढेसकालको माया चाहिँ कतिको लाग्छ श्रीमतीलाई?
मलाई त लाग्छ नि सर, अब फोटो बोकेर हिँड्नु परेको छ, मलाई त लाग्छ नि। अब उसले पो निठुरी भयो त।
निष्ठुरी भयो अहिले है तपाईँलाई।
15 वर्षमा ल्याएको, 15 वर्षमा ल्याएर बिहे गरेँ, अहिले त्यत्रो 15 वर्ष पछि भाग्यो, के गर्नु सर? मलाई त लाग्छ नि। अब उसलाई त माया छैन।
कति वर्ष भयो तपाईँहरू सँगै बस्नुभएको?
अब 50 वर्षमा 6वटा छोरछोरी पाएपछि अब अहिले यो सालमा चाहिँ निक्लेर हिँड्यो हजुर, अब के गर्नु
के बुद्धि आएर के भएर चाहिँ गएको जस्तो लाग्छ तपाईँलाई?
अहिले? हजुर
किन चाहिँ गयो जस्तो लाग्छ? कि तपाईँले हिर्काउनुहुन्थ्यो कि अलिकति चाहिँ तपाईँले केही?
पैसा म खालि भन्न हुन्थ्यो सर, कहिलेकाहीँ के के हुन्थ्यो, अब अर्को त के हुनु, अब त्यही यति वजन कहिलेकाहीँ भनाभरि हुन्थ्यो, अब त्यति निक्लेर हिँड्थ्यो। मैले गर्नु त के गर्नु सर, अब त्यत्रो वर्षमा चाहिँ मैले पालेँ, लाउन दिएँ, खाना दिएँ, अहिले त खाना पनि पाइँदैन, फेरि के के भन भन्ने उनीहरू अब त्यस्तो कुरा गरे हजुर। मलाई त
अब त्यो अर्को तपाईँको जार 60 वर्ष जारको चाहिँ श्रीमती ले पनि खोज्छन् होला अब होइन, यो भिडियो देखिसकेपछि त। के हो जारको नाम थाहा छ तपाईँलाई?
जारको नाम हागीराम रसाइली भन्छन् हजुर।
हागीराम रसाइली।
हगि राम्रो छ है।
रसाइली हजुर।
हगिराम रसाइली,
भागीराम रसाइली, हागीराम,
भागीराम,
के हगि?
भागीराम रसाइली भन्दो रहेछन्। भागीराम हो कि भागीराम हो?
बाबा भागीराम होइन भगौराम चाहिँ रहेछ,
हजुर
भगौराम चाहिँ रहेछ, भगाउने क्या अर्काको श्रीमतीलाई होइन।
हजुर हजुर।
अब बुढेसकालमा भाग्यो, अब के गर्नु अब उनीहरूलाई? अब त्यो अब बच्चा पनि हुँदैन होला कि हुन्छ अब?
बालबच्चा त के हो खै जान्नु हजुर, अब के जान्नु सर अब हामीले।
हजुर हुन्छ जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ? सन्तान
हजुर
सन्तान कस्तो, सन्तान हुन्छ कि हुँदैन होला?
60 वर्ष। हजुर
सन्तान हुन्छ कि हुँदैन होला अब?
खै के जान्नु सर, अब हामीलाई त अब मैले मसँग राम्रो बोल्दैन, त्यही कहिलेकाहीँ छोराहरूसँग कहिलेकाहीँ बोल्दैन, अस्ति एकचोटि बोलेको थियो, त्यहाँदेखि मसँग बोल्दैन। के जान्नु सर, बालबच्चा हुन्छ कि हुँदैन।
अब उनीहरूले त फेरि बुढेसकालको भविष्य बनाउनुको लागि गएको होला, एउटा सानो घर बनाऊ, एउटा छोराछोरी होस्, सन्तान होस् होइन भनेर चाहिँ अब गएको होला कि कसो?
खै त्यसो त होला नि हजुर, अब बच्चा हुन्छ भनेर गयो कि अब त्यसै अब मलाई पाल्छ भनेर गयो कि त्यो त मलाई के जान्नु सर, अब मबाट फुस्केर गइहाल्यो।
के लाग्छ तपाईँलाई, अब बच्चा हुन्छ जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ?
हजुर।
बच्चा हुन्छ जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ?
खै सर त्यो त म जान्दिनँ सर, मबाट त अब हुँदैन थियो, अब उता गएर भयो के जान्नु।
श्रीमतीको बच्चा हुँदैन।
श्रीमतीको बच्चा हुन्छ कि हुँदैन?
खै त्यो त के जान्नु सर मलाई त।
अब तपाईँले देख्नै भएको होला, 60 वर्ष अमलाकाण्ड झापामा आएको थियो। अमलाकाण्डको त अब भयो 60 वर्षको उमेरमा। हेर्नुभएको थियो अमलाकाण्ड?
कमलकाण्ड मैले हेरेको छैन सर, मसँग टिकटिकी महल हुन्छ, मैले के हेर्नु।
ए, 60 वर्षको उमेरमा बच्चा भएको थियो। अब उनीहरूले पनि त्यही सोच गरेर गएको होला, अमलाकाण्ड हेरेर नै गएको होला। ती पक्का पनि ती 60 वर्षको बुवाले अमलै खानु परेको खाएकै होला पक्का पनि। जङ्गली अमलामा भिटामिन हुन्छ अरे नि त।
हजुर खै त्यसै भन्दैन हजुर, के हेर्नु।
ल, तपाईँको श्रीमती र जारलाई भन्नुहोस्, के सन्देश दिन चाहनुहुन्छ?
आइसक्यो हजुर।
आइसक्यो, आइसक्यो, भन्नुहोस् के भन्न चाहनुहुन्छ?
खै अब के भन्छ उसले?
लु भन्नुहोस् न, के भन्नुहुन्छ, सुनिराख्नु भएको छ उहाँले।
अब न पहिला जान्छु भनेर अब पहिलादेखि उनीहरूको हिमजिम थियो र गएको कि त्यो जारले पनि त्यसरी लगायो हो कि के जान्नु हजुर त्यो त।
अब भन्नु न, भन्नु न, तपाईँले के भन्नुहुन्छ, लु भन्नु।
अब के भन्नु, अब पहिला गइरहेछ, अब कहिलेकाहीँ मसँग बोल्छ, जार आएको बेलामा बोल्दैन, जार मसँग बोल्दैन।
पहिला यसो यहाँ सुन्नु, पहिला तपाईँको श्रीमतीलाई भन्नुहोस् अनि जारलाई। पहिला श्रीमतीलाई भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
श्रीमतीलाई अब पहिलेदेखि उनीहरूको न हिमजिम थियो र फकेर लग्यो हो न के भएर लग्यो सर, मैले त के जान्नु। अब यत्रो यत्रो उमेरमा चाहिँ जान्न पनि अहिले चाहिँ पहिला गएर रङताल भन्छ मलाई,
के भन्छ तपाईँलाई?
मलाई रङताल है फलानु ढिस्को त भेटारी भन भन्छ हजुर त्यसले। अब लानी लानी के त धनी पाएको छ अरे, अब महिनाको 5,000 खान्छ अरे तनखा, अब त्यही त हो नि सर।
बोलाउनुहोस् श्रीमतीलाई, छिटो बोलाउनुहोस् ल।
श्रीमती ती सर
सुनिराखेको छ क्या, बोलाउनु न तपाईँ।
तपाईँको श्रीमतीले सुनिरहेको छ।
तँलाई विचार के छ?
तपाईँ पनि अलिकति झिल्के झिल्के जस्तो देखिन्छ। भन्नु।
तँलाई विचार के छ? तैँले के भएर लैस है?
सुन्दैछ, सुन्दैछ।
सुन्दैछ, भन्नु।
के भएर लैस, कसो गरी कसो गरी? मैले त सक्दैन जस्तो मानिस तैँले मलाई हिजो पनि फोन गर्नलाई फेरि कल गर्दैन, मन परी मुख छोड्छ, के हो तेरो हालचाल? तैँले के भनेर लगिस्, कसो भनेर लगिस्, खकर लगिस् कि ललार लगिस् कि त सुनचाँदी भए त तेरो त 8वटा भरि सुहानी योसँग, तैँले के भनेर लगेको त? अन्त के भनेर लगिस्? अब म सुन्दैछु, हिँड्दैछु, बुझ्दैछु।
अब श्रीमतीलाई भन्नुभएको यो कि जारलाई?
हजुर उसलाई बुढालाई
अब श्रीमतीलाई भन्नुहोस्, श्रीमतीको पालो।
श्रीमतीलाई भन्नु न,
श्रीमतीले सुन्दैछ हौ।
लु भन्नु श्रीमतीलाई अब।
दुवैजना सँगै बसेर।
तँ के भएर गएको थियो? फकाइ ललाइ थियो पहिलेदेखिको? फकाइ ललाइ थियो तिमीहरू दुइटाको? अन्त के भन्दा गएको, कसो भन्दा गएको? तैँले यत्रो त 8वटा 9वटा नात नातिनी भए मान्छे त्यो उमेर पुगेर गएको कि त म अर्को बिहे गरेपछि न अर्कै घरजम गर्छु भनेर गएको, तँ के भन्न गएको बुढी हेर तैँले मलाई।
आमामामा। भन्नुहोस्।
अन्त त्यहाँ तैँले त्यसरी मलाई छोड्ने, अहिले मलाई पानीमा भएको माछा जस्तो पारिदिने, मैले के जोबाना मैले खान दिएन कि लाउन दिएन कि बेसमारी टिरे मात्रै पारिदिएको थियो कि के भन त यसरी मलाई यसो यसो गरेको तैँले? पानी बिनाको माछा बनाइदिस् तैँले मलाई।
छटपटाइराख्नु भएको छ अहिले।
न भिजेर खानु न उडेर जानु न मरिजानु पारे पारे हिँड्ने यसले।
आमामामा, हो, तपाईँलाई त्यो पानी मिनाको माछा जत्तिकै जस्तो बनाएको भए त हुन्थ्यो नि, माछालाई तेलमा हालेको जत्तिकै बनाइदियो होइन?
त्यसलाई जस्तै बनाइदिने हजुर मलाई। यो पनि आएको।
बोल्नु न, बोल्नु, तपाईँ झिल्के झिल्कै रहेछ, बोल्नु बोल्नु भन्नु।
हजुर हजुर सर, अब भन्न त मैले के भन्नु सर, अब मैले त्यही हो, मलाई पानी बिनाको माछा र तेल हालेर माछा त बनाइदियो, अहिले मलाई न घर न घाट बनाइदियो सर। त्यहाँभन्दा मैले के गर्नु अब? जाने मान्छे त्यस्तै, लाने मान्छे त्यस्तै, के भन्दा गयो, कसरी गयो हेर्नुहोस्।
हजुर।
अहिले मलाई पानी बिनाको माछा जस्तो बनाइदियो, तेलमा हालेर पछाडि उफ्रेर हिँड्ने जस्तो बनाइदियो मलाई। न यतिखेर भोक छ न तिर्खा छ मलाई। ऊ खान पाएँ लाउन पाएँ भनेर फेरि हिँड्नुहुन्छ त मलाई बुढेसकालमा 50 वर्षको उमेरमा।
हो हो,
तपाईँ 55 अब यो त 56मा लागिसक्यो अब त। मैले 15 वर्षको ल्याएको यसलाई।
आमामामा। अब तपाईँसँग नआउने म आउँदै आउँदिनँ, म 60 वर्षकै जारसँगै बस्छु भनेर भन्यो भने
हजुर।
60 वर्षकै जारसँग बस्छु।
कस्तो भने अब के गर्नु सर, एउटा न एउटा छोरछोरीले पाल्ला, नभए एउटा एउटा गरेर पनि बसेर खान्छु नि हजुर। काम गरुन्जेल गर्छु, नसकेदेखि जान्छु गाउँमा बस्छु नि सर।
कतिको रुनुहुन्छ आमालाई? कुन कुन समय सम्झिनुहुन्छ
हजुर।
आमालाई? कतिको त्यो तपाईँको श्रीमतीलाई कतिको कतिको सम्झिनुहुन्छ तपाईँ?
सम्झिनु त मैले त अब उसको मुटुमा नलेखेर मेरो त मुटुमा दिनदिनै जस्तो राति निद्रा लाग्दैन, दिनदिनै मुटुमा सम्झेर राख्छु सर, लेखेर राखेको छैन मुटुमा, के गर्नु, भेटिँदैन आउँदैन।
बाबा कुन कुन समयमा सम्झिनुहुन्छ? बिहान पख, साँझ, राति?
बिहान पख बेलुका, त्यही बिहान पख मध्यमसोतिर खाजा खाने बेलातिर सम्झिन्छु नि सर।
कतिको रुनुहुन्छ तपाईँ सम्झेर?
हजुर।
कतिको रुनुहुन्छ तपाईँ सम्झेर?
फोटो छ, रुन मन त लागिरहेको नि सर, अब के गर्नु, रुन मन लाग्छ, के गर्नु हजुर।
कुन गीतलाई सम्झिनुहुन्छ तपाईँ? श्रीमती अहिले चाहिँ फरार हुँदा अर्काले लिएर जाँदा कुन गीत बजाएर सुन्नुहुन्छ अहिले?
अहिले मैले गीत त पाउनु मेरो मोबाइलमा गीत छैन सर, मैले गीत त सुनेको छैन। अब उसैले चाहिँ के भन्थ्यो भने हिँड्ने बेला हिँड्नेभन्दा अहिले मलाई त्यो फोनमा चाहिँ यस्तो मान्छे भेटाए साथमा जुन उदाउँथ्यो मधै रातमा भनेर चाहिँ गीत गाउँथ्यो सर। उसले चाहिँ त्यो उसको मोबाइल।
कुन गीत अरे अलिक स्पष्ट गाइदिनुहोस्। कुन गीत अरे?
हजुर।
कुन गीत फेरि स्पष्ट गाइदिनुहोस्।
यस्तो मान्छे भेटाए साथमा रात जुन उदाउँथ्यो उज्याली रातमा अँधेरी रातमा भन्न भन्थ्यो हजुर। त्यसरी गीत गाएर चाहिँ उ गर्थ्यो पहिला पहिला। अहिले चाहिँ अब गीत पनि गाउँदै गाउँदैन।
तपाईँको त्यो उयो भजन गाए जस्तो भयो क्या, अलिकति मजाले सुनाइदिनुहोस्, उहाँले सुनिरहेको होला, सुनाइदिनुहोस् फेरि अलिक मजाले, अलिक मजाले सुनाइदिनुहोस्।
हजुर। यस्तो मान्छे भेटे त साथमा जुन उदाउँथ्यो मधेरी रातमा भन्न भन्थ्यो क्या हजुर गीतमा उसको त्यसको मोबाइलबाट।
आमा यस्तो मान्छे भेटे के अरे?
हजुर।
यस्तो मान्छे भेटे साथमा।
यस्तो मान्छे भेटे त साथमा जुन उदाउँथ्यो मधेरी रातमा भन्थ्यो क्या हजुर।
आमा
यताबाट उता भित्र भित्र
अनि तपाईँ चाहिँ कुन गीत गाउनुहुन्थ्यो त्यतिखेर?
कहाँ जाने?
अहिले हजुर अब म त के गीत गाउनु थियो सर, म त गीत पनि गाउँदिनँ।
यताबाट आउनु त, भित्र भित्र
अब यसो मनमा कुरा खेल्यो हिँड्यो आफै झिक्रुन लागिसकेँ
भित्र भित्र उता बाहिर जाने
अनि अहिले चाहिँ तपाईँ कुन गीत गाउनुहुन्छ त?
तिर्दले।
छोडेर जाँदाको बिछोडपछि चाहिँ कुन गीत गाउनु सम्झिनुहुन्छ? कुन गीतलाई याद गर्नुहुन्छ? श्रीमतीको यादमा कुन गीत सुनौ सुनौ लाग्छ?
मलाई त त्यही गीतमा यसो कहिलेकाहीँ याद आउँछ र यसो रुन मन लाग्छ सर। अब त्यही हो, मनमा कुरा त्यही खेल्छ, निन्द्रा पनि लाग्दैन, त्यही हो।
कुन गीतमा? कुन गीतमा
भयो भयो
अब भयो त होला नि होइन।
रुनु थाल्नुभयो के हो त बुवा? तपाईँ
हजुर।
रुँदै हुनुहुन्छ अहिले?
रुवा छैन सर, रुवा छैन, बसिरहेको छु।
होइन, रुए जस्तो देखिन्छ तपाईँ,
हजुर।
रुए जस्तो देखिन्छ तपाईँ,
के भन्नु सर, मैले केही बुझिनँ।
तपाईँ रुए जस्तो देखिन्छ नि।
अलि रुवास्तै हुन्छ सर, बोल्दाखेरि मेरो अलि रुवास्तै हुन्छ सर।
ल ठिक छ, हामी अब तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
रोमा।
रोमा विश्वकर्मा।
रोमा हजुर, रोमा हजुर।
रमा विश्वकर्मा।
रोमा विश्वकर्मा।
पक्कै पनि दर्शकबिन, र म भन्न चाहन्छु रमा विश्वकर्मा, हेर्नुहोस् 50 वर्षको उमेरमा त्यत्रो छोराछोरी ठुल्ठुला भइसके, नाति नतिना भइसके है, तपाईँ चाहिँ आखिर किन चाहिँ जानुभयो?
हजुर
फकाइ फुलाइ गरेर तपाईँलाई गर्यो कि या किन जानुभयो? होइन, आफ्नो जिन्दगी हो, स्वतन्त्र जिन्दगी हो, जानु पाउँछ। तर तपाईँले बुवासँग होइन एउटा हुन्छ अहिलेको कानुनी हिसाबमा होइन, अब चाहिँ डिभोर्स गरेर सम्बन्ध विच्छेद गरेर सरसल्लाहले जाँदा त हुन्थ्यो, तर यसरी तपाईँ चाहिँ एक्कासी जाँदाखेरि यी बुवाले खोज्नु पक्कै पनि आफ्नो श्रीमतीले खोज्छन्।
हजुर।
त्यस कारणले तपाईँ जहीँ भए पनि तुरन्तै हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोला, नत्र बुवालाई सम्पर्क गर्नुहोला। र के किन जानुभयो, के बुवाले टर्चर गर्यो कि या कुटपिट गर्यो कि होइन, यो सबै कुरा तपाईँको राख्नु पाउँछ मिडिया मार्फत। र तपाईँलाई प्रहरी प्रशासनले पनि खोजिरहेको छ र मिडियाकर्मीले पनि खोजिरहेको छ। तपाईँहरू लुकेर चाहिँ बसिरहेको छु भनेर नचिताउनु होला। तपाईँहरूको के भएको खास त्यो कुराहरू हामीमा त्यहाँका समाजमा भन्नुहोला र कुराकानी गर्नुहोला है। आफ्नो विचार हो, ती 60 वर्षको बुवासँग जान पाउनुहुन्छ, तर चाहिँ के हो कसो हो चाहिँ तपाईँहरूको चाहिँ आएर चाहिँ मिलाउनु पर्यो, कुराकानी गर्नु पर्यो बुवासँग पनि भन्न चाहन्छु। तपाईँले लुकेर नबस्नु होला, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ हामी बिहानको राति आउँछौँ है प्रहरी प्रशासनसँग, त्यो पनि भन्न चाहन्छु। तपाईँले चाँडै सम्पर्क गर्नु, नत्र तपाईँको फोटोहरू चाहिँ मिडियामा बजिरहेको छ, सामाजिक सञ्जालमा बजिरहेको छ, त्यस कारणले चाँडैभन्दा चाँडै सम्पर्क गर्नुहोला। ल बुवा, यति नै गरौँ ल।
हजुर हुन्छ, हजुर हुन्छ, ल धन्यवाद।
हस्।